सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा स्वीकार्नुहोस्। जय नेपाल। साँच्चीकै आज हामी यो मङ्सिर 21 गतेको निर्वाचनको सङ्घारमा यो रोशी गाउँपालिका वडा नम्बर 1 फलामेसाँघुमा हामीले एउटा चुनावी आमसभा गरिरहँदा यहाँ एउटा छुट्टै किसिमको यो उमङ्ग, एउटा उत्साह यो भेगले प्राप्त गरेको छ। यो मानेमा कि हामी दुवैजना उम्मेद्वार रोशी गाउँपालिकाकै छौँ। आज साँच्चीकै यो निर्वाचन अलि भिन्न किसिमको निर्वाचन, विगतको निर्वाचनभन्दा अलि भिन्न किसिमको निर्वाचन हामीले भन्दै आइरहेका छौँ। यो निर्वाचन भनेको अहिले यो जन्मसङ्ग्रह जस्तै हो हामीले भन्दै आएका छौँ। यो मानेमा कि आज लोकतन्त्र बचाउने कि लोकतन्त्र गुमाउने भन्ने निर्वाचन हो। आज जनताले लेखिएको संविधान कार्यान्वयन हुने क्रममा पहिलो चरणको निर्वाचन स्थानीय चुनाव सकिएको 7-8 महिना पनि भएको छैन, दोस्रो चरणको निर्वाचन हुन गइरहेको थियो। यो देशमा रातारात एउटा त्रसित भएर वाम गठबन्धनहरू, अहिलेका वाम गठबन्धन कम्युनिस्ट पार्टीहरूको एउटा गठबन्धन बन्यो। त्यो गठबन्धन पश्चात नेपाली काङ्ग्रेसको नेतृत्वमा पनि लोकतान्त्रिक गठबन्धन बन्न पुग्यो र हामी तीर्थ लामा र गणेश लामा आज हामी लोकतान्त्रिक गठबन्धनको उम्मेद्वार भइरहँदा हामीले भन्दै आएका छौँ। हामीले तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीले यसपालिको यो निर्वाचन भनेको लोकतन्त्र र प्रजातन्त्र बचाउनको निमित्त र समृद्ध नेपालको विकासको निमित्त भन्दै आएका छौँ। आज भन्नै पर्छ, आज वाम गठबन्धनको नाममा यो देशलाई फेरि एकपटक अधिनायकवादतिर लाद्न खोजिएको छ। अधिनायकवाद भन्नाले आज हामीले त्यो जहाने राणा शासनको कालमा हामीले हाम्रा पुर्खाहरूले देखिसकेका छौँ एकतन्त्रीय शासनहरू। त्यसै गरी इतिहासको कालखण्डमा पञ्चायत पनि देख्यौँ। यो सबै परिवर्तनहरू 10 वर्ष जनयुद्ध पनि देख्यौँ। 10 वर्ष जनयुद्धमा यो भेगले थुप्रै मान्छेहरूले ज्यान गुमाउनु पर्यो, थुप्रै घरहरू लुटिनु पर्यो, थुप्रै यो भेगका जनताहरू दुखित हुनु पर्यो, पीर मार्गमा बस्नु पर्यो, तराई तराईमा बस्नु पर्यो। यो चिजहरू सबै मुक्त गर्नको निमित्त, यो चिज सबै मुक्त गर्नको निमित्त सधैँ नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसले गरेको अग्रणी भूमिका तपाई सबै माझमा सर्वविदितै छ। एकपटक फेरि नेपाली काङ्ग्रेसले त्यो बिडा थाम्नु पर्ने बेला भएको छ। आज फेरि एउटा वाम गठबन्धनको नाममा यो देशलाई फेरि अधिनायकवादतिर लान खोजिएको छ। आज जनताले विश्वास गरेर पटक पटक एमालेलाई भोट हालेर पठाएकै थिए। 64देखि जनताको अभिमत थाप्नको निमित्त माओवादी पनि पहिलो संविधान सभा र दोस्रो संविधान सभा लगायतको स्थानीय तहमा जनतासँग ढ्वाङ थाप्नै, मत थाप्नै आएको हो। तर त्यतिले मात्र पुगेन। अब वाम गठबन्धनको नाममा वैधानिक हिसाबले राज्य सत्ता कब्जा गर्ने हिसाबले उहाँले जुन एउटा दुष्प्रयास, जुन खालको दुष्प्रयास सोच्नु भएको छ, त्यो चिर्नको निमित्त पनि आज हाम्रो उम्मेदवारी हो। मैले भन्नै पर्छ, यो क्षेत्रबाट आज काभ्रे जिल्लालाई अन्धकार र अविकसित बनाउने जिम्मा कसको? त्यो एमाले र माओवादीले जिम्मा लिनुपर्छ। यो क्षेत्रबाट पटक पटक उहाँलाई जिताएरै पठाएको हो। आज जनताले एकपटक आफ्नो मत परिवर्तन गर्नुपर्ने बेला आएकै छ। किनभने यहाँबाट शिवप्रसाद देउजा, अकलबहादुर थिङ, त्यसै गरी रामहरि सुवेदी जस्ता व्यक्तिहरू 2048 सालको जनआन्दोलनपछि पहिलो चुनाव 48 सालमा भएको थियो। त्यो पछि 70सम्म निरन्तर यो क्षेत्रबाट कम्युनिस्टहरूले जितेर गए। आज उहाँहरूलाई हामीले प्रश्न सोध्नै पर्छ। उहाँहरूले एउटा खोक्रो भ्वाङ पिटिरहँदा, जनतालाई विभिन्न किसिमको आश्वासन छरिरहँदा, विभिन्न किसिमका कुराहरू गरिरहँदा यो क्षेत्रको विकास किन गर्नु भएन? सिर्फ उहाँहरू तलब र भत्ता र उहाँहरू मान्य बन्नको निमित्त मात्र यहाँका जनताले भोट हालेर पठाएका थिएनन् होला। त्यसकारण पनि एकपटक सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो मत परिवर्तन गरी एकपटक नेपाली काङ्ग्रेसलाई विश्वास गरेर हेर्नुहोस् र नेपाली काङ्ग्रेसका उम्मेद्वार हाम्रा तत्कालीन एक नम्बर प्रदेश एक नम्बर क्षेत्रबाट जित्नुभएका उम्मेद्वार तीर्थ लामा प्रतिनिधि सभाको उम्मेद्वार भइरहँदा म यही क्षेत्रबाट त्यतिखेर म पनि तत्कालीन दोस्रो संविधान सभामा यही क्षेत्रबाट उम्मेद्वार भइरहँदा तीर्थजीले त जितेर जानुभयो, उहाँले जे बोल्नुभयो त्यो काम गरेर देखाउनु पनि भयो। तर मैले पनि आफूले चिच्याई चिच्याई यही क्षेत्र यही ठाउँबाट मैले भोट मागिरहँदा, मैले जनता सामु भनिरहँदा मलाई एकचोटि विश्वास गर्नुहोस्, चुनाव जिताएर पठाइदिनुहोस्, तपाईँहरूलाई विश्वास लाग्ने गरिकन म यो क्षेत्रको विकास गर्छु भनेर भनिरहँदा म त्यतिखेर सम्मानजनक मत त पाएँ तर जित्न सकिनँ। तर यहाँबाट जितेर जानुभएका उम्मेद्वारले एकपटक भोट माग्न आउनुभयो, जितेर जानुभयो, फर्केर आउनु भएन। मैले यो आजभन्दा 3-4 दिन अगाडि मात्र यही मञ्चबाट एउटा गठबन्धनको नाममा उहाँहरू आएर फेरि पनि भोट मागेर जानुभयो अरे सुने मैले, उहाँले भाषण गरेर जानुभयो। यहाँ भर्खरै यो नयाँ पुल बनेको छ, त्यो पुल पनि उहाँले बनाउनु भएको रे। त्यहाँ अघि श्रीदासजीले भन्नुभयो जस्तै यहाँ सिँचाइको काम पनि उहाँले गर्नु भएको रे। सबै अर्काले गरेको काम अथवा अरूले अगाडि बढाएको कामहरू मैले गरेँ भनेर छाती पिटी पिटी जानुभयो रे। हाँस पनि लाग्छ, उहाँहरूलाई लाज पनि लाग्नु पर्ने हो। पटक पटक यहाँबाट जितेर जानुभयो, अर्काले गरेको काम मैले गरेर भन्दा उहाँलाई लाज लाग्नु पर्ने हो। त्यसै गरी उहाँहरूलाई एउटा राजनीतिक संस्कार पनि नभएको जस्तै गरी उहाँले व्यक्ति व्यक्तिलाई तोकेर गौरव साथ भन्नुभयो, जनयुद्धको पालामा जनतालाई दुःख दिएको कुराहरू उहाँले मञ्चबाट गौरव साथ भन्नुभएछ। कसैलाई हामीले तीर्थलाई यस्तो खालको दुःख दिए, गणेशलाई यस्तो खालको दुःख दिए, उहाँहरूलाई लाज पनि लाग्दैन। अघि यहाँ पूर्ववक्ता साथीले भन्नुभयो जस्तै हामीले फल्नालाई मार्यौँ, फल्ना ठाउँ फल्ना फल्ना ठाउँमा लुट्यौँ, यति धन सम्पत्ति हामीले जम्मा गर्यौँ, उहाँहरूले भन्न सक्नु भएन। राम्रो काम त उहाँले भन्न सक्नु भएन, उहाँले गरेको गल्ती पनि स्वीकार्न सक्नु भएन। अझ गौरवका साथ गणेश लामालाई यसरी दुःख दियौँ, तीर्थ लामालाई यसरी दुःख दियौँ पनि भन्नुभयो अरे। र यही भेग हामी एउटा तामाङ समुदायका व्यक्तिहरू छौँ। मसँगको प्रतिस्पर्धी भाइ, मभन्दा धेरै जुनियर भाइ यो खोला रोसीपारीका हुनुहुन्छ, हिजोसम्म मसँगै काम गर्नुहुन्थ्यो। अनि अलिकति परको उम्मेदवार तेमाल भेगको एउटा उम्मेदवार यहाँ आउनुभयो। यहाँ कसले कसलाई चिनेको छैन, कसको हैसियत कति छ, कसले कति जनतालाई सेवा गरेको छ, कसले कति जनताले कसलाई पत्याएको छ। बामदोजीले भन्नुभएछ जो रोशी गाउँ तेमाल गाउँपालिकामा आफैमा तेस्रो भएका व्यक्ति, त्यो गाउँपालिकामा पनि अस्वीकार भएका व्यक्ति, जो एक नम्बर प्रदेशबाट जितिरहेका व्यक्ति तीर्थ लामालाई उहाँले खुल्लम रूपमा यहाँबाट आह्वान गर्नुभएछ। त्यसै गरी एउटा सिबी लामा भन्ने भाइ, उहाँले पनि त्यस्तै त्यस्तै कुराहरू गरेर जानुभयो। हामी त्यस्तो कुरा गर्नेवाला छैनौँ। यहाँका जनताले प्रष्टै रूपले बुझेको छ को व्यक्तिले यहाँ कति काम गरेको छ, को व्यक्ति जनताप्रति उत्तरदायित्व छ भन्ने कुरा यहाँ यो भेगले प्रष्टै बुझेको छ। आज हामीले भन्दै गरेर आएका छौँ। अब हाम्रो यो उम्मेदवारी भनेको यो ठाउँको समृद्ध बनाउनको निमित्त, यो जिल्लालाई समृद्ध बनाउनको निमित्त यो भेग धेरै पछाडि परेको छ, हरेक किसिमले पछाडि परेको छ। अहिलेसम्म धेरै काठमाडौँबाट साँच्चीकै पनौतीबाट यहाँ सिधा सिधी नाप्ने हो भने 12-14 किलोमिटर पनि टाढा छैन, तर यहाँ कुनै किसिमको सुविधाहरू छैन। यहाँ स्वास्थ्यको अवस्था त्यस्तै छ, शिक्षाको अवस्था त्यस्तै छ, बाटोघाटा यहाँ उपस्थित भर्खरै यो भेगमा आइपुग्ने भएका थुप्रै साथीहरूले देखिहाल्नु भएको छ। र कुनै पनि पूर्वाधार, जनताले चाहिने आधारभूत पूर्वाधारहरू केही पनि छैन। त्यो सधैँ राज्य भनौँ अथवा यहाँबाट चुनाव जितेर गएका व्यक्तिले विवेक गरेकै छ। त्यो चिजलाई पूर्णता, त्यो चिजलाई अभावलाई यहाँका विकासमा पूर्णता दिनको निमित्त पनि हाम्रो उम्मेदवारी हो। यहाँ हामीले भन्दै आएका छौँ, पनौतीदेखि ग्वार्खुदेखि चौकी डाँडासम्मको यो वैकल्पिक राजमार्ग भयो भने साँच्चीकै यो ठाउँको विकासको मुहार फेर्नेछ। आज हामी बिपी राजमार्ग पल्लोपट्टि भकुण्डेबाट गइरहँदाखेरि त्यहाँ यातायातको थुप्रै चाप छ।
अहिले हामीले उताबाट जाने र यताबाट फर्किने एउटा वैकल्पिक राजमार्ग हामीले राष्ट्रिय योजनामा पार्न सक्यौँ र गर्न सक्यौँ भने यो भेगको पनि मुहार फेर्नेछ र यो पूर्वतिर चल्ने पुरै यातायातको एउटा मुहारै यातायातको सुविधा हुनेछ। त्यसै गरी दाप्चाको पिच अहिले अगाडि बढिरहेको छ। त्यो दाप्चाको पिच बनाउने क्रममा पनि हामी जस्तै युवा साथीहरूको अग्रसरतामा हामीले जब त्यहाँ सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ अनि त्यहाँ सङ्घर्ष समिति बनायौँ, डेलिगेसन गयौँ, फेज वाइज अहिले पिच हुँदैछ। त्यो पिच पनि यहाँका निवर्तमान उम्मेद्वार, निवर्तमान सांसद रामहरि सुवेदीजीले हरेक ठाउँमा एफएमतिर, पत्र पत्रिकातिर त्यो पनि मैले गरेको भन्दै आएको सुन्दछु र त्यो कुरा त्यहाँ दाप्चाका स्थानीय बासिन्दाहरूले प्रष्ट रूपले थाहा छ यो बाटो कसरी बाटो पिच अहिले अगाडि बढिरहेको छ भन्ने कुरा। त्यसै गरी हामीले दाप्चादेखि यो फलामे साउसम्मको एउटा छोटो 8-9 किलोमिटर बाटो छ, त्यसलाई हामीले पिच गर्नै पर्दछ। त्यसै गरी यहाँ विभिन्न खानेपानीको समस्या ठुलो रूपमा छ, त्यो चिजलाई पुरा गर्नको लागि हामी वचनबद्धता गर्न चाहन्छौँ। अहिले भर्खरै यो रोशी गाउँपालिकाका अहिलेका प्रमुख डिबी लामाजीले भन्नुभयो, उहाँको कार्यकाल यहाँबाट जितेर जानु भएको छ। उहाँले कटुन्चेदेखि यो फलामे साउसम्मको लागि केही रकम छुट्याइसक्नु भएको छ। त्यो रकम मात्र पर्याप्त होइन, त्यो रकमले मात्र हाम्रो यो विकासको पुरा काम हुनेवाला छैन। हामीलाई विश्वास गर्नुहोस्, हामीलाई मत दिनुहोस्, हामी त्यो बाटोलाई केन्द्रीय बजेटमा पारेर यहाँसम्मको पिच बाटो बनाउन हामी तयार छौँ। यस्तै समग्र विकासको कुराहरू गर्नको निमित्त हाम्रो उम्मेदवारी हो। आज राष्ट्रिय राजनीति एउटा मोडमा पुगेको छ। काहीँ कतै लोकतन्त्र र प्रजातन्त्रको खोल ओढेर जनतामा तपाईँहरूले मत मागेर आउनुभयो अहिलेसम्म, त्यो एमालेमा लागिरहनु भएका प्रजातन्त्रलाई विश्वास गर्ने व्यक्तिहरू ती माओवादीमा प्रजातन्त्र र लोकतन्त्रलाई विश्वास गरेर यो पनि लोकतन्त्रलाई मानेर जनता सामु उभिएको पार्टी भनेर भोट हालेर अथवा त्यो पार्टीमा आबद्ध हुने व्यक्तिहरू काहीँ भुलचुकले तपाईँहरू उभिनु भएको छ भने अब तपाईँहरू कतै नझुकिनुहोस्। अब यिनीहरू अधिनायकवादतिर जाँदैछन्। आज यिनीहरूले यो देशलाई उत्तर कोरिया बनाउँदैछन्। यिनीहरूले आज यो देशलाई समृद्धि र शान्ति देश बनाउन खोजेका छैनन्। यिनीहरूले अब साँच्चीकै उत्तर कोरियाका शासक किम उन जुन जस्तै उहाँहरूले उहाँका बाजेको पालमा बनाएका सत्ता आज छोरा नातिसम्म आइपुगेको छ। त्यसरी नै अब कम्युनिस्ट शासनको नाममा यहाँ शासन यो राज्यलाई हत्याएर आफ्नो शासन पुरै वैधानिक तरिकाले एकपटक आफू राज्य सत्तामा पुग्ने अनि यो देशलाई अधिनायकवादमा लान खोजेका छन्। त्यसकारण पनि यो कोही साथीहरू झुकेर त्यो पार्टीमा हुनुहुन्छ भने आउनुहोस्, यो विशाल घरमा हामी स्वागत गर्न तयार छौँ। लोकतन्त्र र प्रजातन्त्र नेपाली काङ्ग्रेसले मात्र बुझेको छ, हरेक यो इतिहासले प्रश्न गरेको छ। तपाईँहरूलाई विश्वास गर्नुहोस्, नेपाली काङ्ग्रेस एउटा ठुलो घर छ, यो घरमा सबैजना हामी अटाउन सक्छौँ। नेपाली काङ्ग्रेसले मात्र यो देशको समृद्धि र विकासको गर्न सक्छ भन्ने उद्घोष गर्दै एकपटक अन्तिममा तपाईँ यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीले म प्रदेश सभाको उम्मेद्वार र प्रतिनिधि सभाको उम्मेद्वार तीर्थ लामा भइरहँदा हाम्रो यो समग्र काभ्रे जिल्लाको विकास र विशेष गरी यो रोशी पारी जसरी यो भूगोलले ठगेको त म भन्दिनँ, यहाँका पटक पटक जितेर गएका उम्मेद्वारको आँखा नपरेको अथवा यो पछि परेको भेगको विकासको निमित्त पनि तपाईँ यहाँ उपस्थित एउटा आशाका साथ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीले यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूको सम्पूर्ण विकासको आकांक्षाहरू इच्छाहरू पुरा गर्ने प्रण गर्दै बिदा भए। हस्त, जय नेपाल, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका अतिथि प्रदेश सभाका।